हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल गर्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै एमाले अधिवेशन कमिटी बैठक बस्दै जिल्लामा नयाँ इन्चार्ज तोक्ने तयारी। माधव नेपालको आरोप, ओली विदेशीको इसारामा काम गरिरहेका छन्। एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले गरे प्रचण्डमाथि यति ठूलो प्रहार। ओलीको निर्णय बदर गर्न माग गर्दै नेपाल समूह पुग्यो निर्वाचन आयोग। ओली सरकारलाई ठेगान लगाउने अन्तिम कसरतमा जुटेका छौँ अध्यक्ष प्रचण्ड। र प्रधानमन्त्री ओलीले बोलाए मन्त्री परिषदको आकस्मिक बैठक, आखिर किन? पूरा जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशीको इसारामा काम गरिरहेको आरोप लगाएका छन्। साथै उनले ओलीलाई धुन्धुकारी, झुटको पुलिन्दा र अराजकताको प्रायको पनि आरोप लगाएका छन्। आइतबार काभ्रेको बनेपा स्थित नेकपा एमाले काभ्रेको विस्तारित बैठकमा वरिष्ठ नेता नेपालले प्रधानमन्त्री ओलीलाई धेरै आरोप लगाएका छन्। प्रधानमन्त्री ओली सङ्घीयता र गणतन्त्र विरोधी भएको र राजतन्त्र उन्मूलन गरेर गणतन्त्र स्थापना गर्ने बेला पनि ओली गणतन्त्र विरोधी भएको गम्भीर आरोप लगाएका छन्। उनले भने ओलीले सङ्घीयता र गणतन्त्र बाध्य भएर मात्रै मानेको हो, तर उनमा त्यसप्रति कुनै माया छैन, किनभने नेपाली जनताको चाहना सिद्ध्याएर विदेशीको इसारामा काम गरिरहेका छन्। कार्यक्रममा अधिकांश समय ओली विरुद्ध खनिएका नेता नेपालले कम्युनिस्टमा व्यक्तिभन्दा नीति प्रधान हुने हुँदा आफूहरूले व्यक्तिगत रूपमा ओलीको नभई ओली प्रविधिको विरोध गरेको बताएका छन्। ओलीको दर्शन सिद्धान्त लुट भ्रष्टाचारीको संरक्षण गर्नु हो। नेपालले थपेका छन्, ओली बालुवा हो, बालुवालाई पेलेर तेल निस्किँदैन। उनले भने हामी हिटलर बन्न खोज्ने र कम्युनिस्ट आन्दोलन सिद्धाउन खोज्नेहरूको बाटोमा होइन, कार्ल मार्क्स र लेनिनवादको बाटोमा जान चाहेको हो। त्यस्तै नेता नेपालले ओलीकै कारण पार्टी र कम्युनिस्ट सङ्कटमा परेको दावी गरेका छन्। हामी पार्टी सङ्गठन बनाउन लाग्यौँ, तर ओली मदन भण्डारी फाउन्डेसनको नाममा भजन मण्डली बनाउँदै हिँडे। उनले भने प्रधानमन्त्री ओलीलाई काँधमा बोकेर हिँडेको फोहोर मात्रै बनाए। अहिले ओली श्रीपेच लगाएर बसेका छन्, हेर्दै जानुहोस्, त्यो खुस्किन धेरै दिन लाग्ने छैन। राजनीतिक जगेडीको गफ र फोहोरी खेल नभई आदर्श र मूल्य मान्यतासँगै राज्य सञ्चालनको मूल नीति भएको उनको तर्क थियो। 55 वर्षको राजनीतिक जीवनमा धेरै चुनौतीको सामना गर्दै विभिन्न आन्दोलनको अग्रपन्क्तिमा आफू रहँदै आएको पनि नेपालले दावी गरेका छन्। आफू अधिकार, लोकतन्त्र र आत्मसम्मानसँगै इमान्दार, सत्यनिष्ठा, जनतामा सेवाको भावना हुर्काउन र जनतामाथि भएको शोषण, अत्याचार र बेरोजगारी लगायत अन्त्यका लागि राजनीतिमा लागेको पनि बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रले आज दिउँसो 1 बजेका लागि स्थायी कमिटी बैठक बोलाएको छ। पछिल्लो राजनीतिक घटनाबारे छलफल गर्न बैठक बोलाइएको हो। ओली सरकार ढालेर नयाँ सरकार गठनको प्रयासमा रहेका माओवादीका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस र जसपासँग पनि छलफल गरेका छन्। यी दुई पार्टीबीच आइतबार भएको छलफलका बारेमा स्थायी कमिटीमा प्रचण्डले ब्रिफिङ गर्नेछन्। यस्तै आजको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे निर्णय गर्ने बताइएको छ। कर्णाली प्रदेश सरकार टिकाउन नेकपा एमालेका माधव कुमार नेपाल समूहले साथ दिएपछि माओवादी केन्द्रले संघीय सरकारमा पनि ओली सरकार फेर्ने गृह कार्य गरेको हो। शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णाली प्रदेशमा जस्तै गण्डकी र लुम्बिनी प्रदेश सरकार र संघीय सरकार समेत बदल्ने तयारी भइरहेको बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई निशाना पारेको आरोप लगाएका छन्। यौङ कम्युनिस्ट लिङ्ग माडीले आयोजना गरेको नगर सभालाई सम्बोधन गर्दै प्रचण्डले संविधानमाथि गलत प्रहार गरेका प्रधानमन्त्री ओलीले आफूलाई सिद्धाउन लागि परेको आरोप लगाएका हुन्। प्रधानमन्त्री ओलीले केही दिन अघि प्रचण्डसँग कुनै शक्ति बाँकी नरहेको टिप्पणी गरेको प्रति आक्रोश पोख्दै परिवर्तनको रक्षा गर्न जनता सडकमा आउने छैनन् भन्ने हल्ला काठमाडौँमा चलाइएको पनि टिप्पणी गरेका छन्। यो परिवर्तन ल्याउन सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने पात्रका हैसियतले प्रचण्डको अब शक्ति सिद्धियो, प्रचण्डलाई साथ दिने मान्छे अब छैनन् भन्ने एउटा गलत प्रचार काठमाडौँमा अहिले गरिएको छ। उनले भने र संविधानमाथि गलत प्रहार गर्दै गर्दा अहिलेको सरकार प्रमुखको प्रहारको निशाना भएको माओवादी आन्दोलन र त्यसको नेताको हिसाबले प्रचण्ड रहेका छन्। उनले 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त उपलब्धि उल्टाउने प्रयास सफल हुन नदिने पनि चेतावनी दिएका छन्। केही समय यता देशको राजनीति निकै असहज र अस्वाभाविक ढङ्गले अघि बढिरहेको प्रचण्डले उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसैगरी कोरोना संक्रमण नियन्त्रणलाई मुख्य एजेन्डा बनाएर मन्त्रीपरिषदको बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बैठक सुरु भएको हो। आज बिहान 9 बजेका लागि बोलाइएको बैठक भर्खर सुरु भएको छ। समसामयिक विषयमा तथा कोरोना रोकथामका लागि सीसीएमसीले गरेको सिफारिसका विषयमा छलफल तथा निर्णय लिनका लागि बैठक बसेको बताइएको छ। आजको बैठकले कोरोना संक्रमणबाट जोगाउन र त्यसलाई नियन्त्रणमा लिनका लागि आवश्यक निर्णयहरू गर्ने बताइएको छ। सीसीएमसीले यसअघि नै रात्रिकालीन व्यवसाय बन्द गर्नेदेखि विद्यालय बन्द गर्ने सम्मका सुझावसहित सिफारिस गरिसकेको छ। आजको बैठकमा संसदको चालु अधिवेशन अन्त्य गर्ने विषयमा पनि छलफल हुन सक्ने बताइएको छ भने यसैबीच नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरिरहेको छ। मन्त्री परिषदको बैठक लगत्तै एमालेको केन्द्रीय समिति बैठक पनि बस्ने भएको छ। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले बालुवाटारमै बैठक डाकेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दलको महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएका छन्। आज दिउँसो 1 बजेका लागि उनले बालुवाटारमा बैठक बोलाएका हुन्। बैठकमा ओलीले पछिल्लो परिस्थितिमा सरकार कसरी अघि बढ्दा ठिक होला भन्ने विषयमा सदस्यहरूबाट राय लिने बताइएको छ। त्यसैगरी बैठकले विभिन्न स्थानमा पार्टीलाई असहयोग गर्ने नेताहरूलाई कारबाही अघि बढाइने पनि तयारी गरेको स्थायी कमिटी सदस्य तथा संसदीय दलका उपनेता सुभाष नेङानले जानकारी दिएका हुन्। विशेष गरी कारबाहीका लागि सिफारिस भएका नेताहरूमाथि आजको बैठक केन्द्रित रहने उनको भनाइ छ। कारबाहीका लागि सिफारिस भएका नेता र अरू केही नेताहरूमाथि कारबाही हुन्छ, नेता नेमाङले भनेका छन्। पार्टीका विभिन्न निकाय गठन गर्नुपर्नेछ, त्यसको बैठकको सामान्य मिति तोक्ने र अब कसरी अगाडि बढ्ने भन्ने एउटा साझा धारणा पनि बनाउनु छ। कर्णालीमा फ्लोर क्रस गरी पार्टीको हिप उल्लङ्घन गरेका 4 जना सांसदलाई यसअघि एमाले कारबाहीका लागि सिफारिस गरेको थियो। उनीहरूले फ्लोर क्रस गर्दा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको पद जोगिएको थियो। प्रदेशसभामा एमाले एक्लैका 20 सदस्य रहे पनि एमालेका माधव नेपाल समूहका 4 सदस्यले पार्टीको हिप उल्लङ्घन गर्दै मुख्यमन्त्रीको विश्वासको मतको पक्षमा मतदान गरेका थिए। मुख्यमन्त्री शाहीको पक्षमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल खेमाका प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमर थापा, कुमरजन शाही रहेका छन्।